Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जिल्ला प्रहरी र जिल्ला प्रशासनकै मिलोमतोमा जिल्लामा अवैध उत्खनन बढेको छ। विगतका वर्षमा अनुगमनलाई प्रभावकारी बनाएको देखिए पनि यतिबेला जिल्ला प्रशासन र प्रहरी प्रशासन मौन बसेका कारण कालीगण्डकी र मोदी खोलामा अवैध उत्खनन बढेको हो। उच्च अदालत पोखरा बागलुङ इजलासले 1.5 वर्षअघि जिल्ला प्रशासन कार्यालयलाई कालीगण्डकी संरक्षण गर्न आदेश दिए पनि नदी दोहन रोकिएको छैन। दिनानुदिन कालीगण्डकीमा एक्सकाभेटर प्रयोग गरी ह्युमन पाइप नै राखेर वातावरणीय प्रतिकूल हुने गरी उत्खनन हुँदा पनि प्रहरी प्रशासन मौन देखिएपछि स्थानीयवासीले मिलोमतोको आशंका
त्यसरी हामीले देखिरहेका छौँ कालीगण्डकी नदी लामो समयदेखि दोहन प्रक्रिया सुरु भएको थियो, तर यो अहिले आएर पछाडिको जुन चरण छ स्थानीय निकायहरू बनिसकेपछि सबैभन्दा बढी दोहन यसले स्थानीय निकायले पनि केही पैसा थोरै भए पनि केही पैसा ल्याउने र आफूले चाहिँ त्यो पैसा प्रयोग गर्ने, त्यसबाबत चाहिँ कालीगण्डकी नदी पूर्ण रूपमा पुरा आधिकारिक बनाएर चाहिँ दोहन गर्न चाहिँ स्थानीय तहले पनि दिएको हो कि जस्तो अहिले हामीले देख्छौँ। अब कालीगण्डकीको बिचमा डोजरहरू प्रयोग गर्ने, एक्सकाभेटर प्रयोग गर्ने र टिपरहरू प्रयोग गरेर सामानहरू निकालिरहेको अवस्था छ। त्यसमा चाहिँ अब स्थानीय निकायका मान्छेहरू पनि स्वयं संलग्न हुन् कि भन्ने हामीले अहिले शङ्का लागिरहेको अवस्थामा अब विभिन्न त्यो जसले हेर्छन् त्यो हेर्ने क्षेत्र हेर्ने आधिकारिक व्यक्ति पनि अहिलेसम्म मौन बसेको अवस्थाले गर्दा यो कालीगण्डकी नदी भोलि हामीले यो हाम्रो पुस्ताहरूलाई शालिग्राम पाइने एकमात्र विश्वको नदी हो भनेर चिनाउनु पनि कसरी चिनाउने भन्ने अहिले भइसक्यो। नदी खोल्न जाउँ, ढुङ्गा शालिग्राम कहाँ भेटिन्छ भनेर खोज्नुपर्ने अवस्था छ। हिजो बगाएर ल्याउने शालिग्राम शिलाहरू अहिले कहीँ पनि भेट्न सकिँदैन। कारण त्यही विषयमा हामीले हेर्ने हो भने जति पनि कालीगण्डकी नदीको छेउछाउमा कर्सरहरू बनेका छन् सबै अवैधानिक छन्, किनभने न हाइवेको मापदण्ड पुगेको छ, न कालीगण्डकी नदीको मापदण्ड पुगेको छ, न वनको मापदण्ड पुगेको छ। अवैधानिक उनीहरूले माथिसम्म च्यानल मिलाएर ती कर्सर कसरी हुन्छ लामो समयसम्म दीर्घकालीन रूपमा सञ्चालन गर्ने तयारी गरिरहेका हुन् कि जस्तो लाग्छ। अब त्यसरी नै सञ्चालन गर्ने हो, चल्ने हो भने त भोलि त कालीगण्डकीको सबै छेउहरूमा कर्सर उद्योग सञ्चालन हुने स्थिति हामीले देख्न सक्छौँ। अहिले सञ्चालन भएका संरचनाहरू छिटोभन्दा छिटो हामीले हटाउन सकेनौँ भने र तिनीहरूलाई चाहिँ कसरी क्राइटेरियाभित्र लगेर तिनीहरूलाई सञ्चालन गर्न सकेनौँ भने यसले भोलि ठुलो विपत्ति निम्ताउन हामीले देखेका छौँ। प्रशासन कार्यालयमा मैले अस्ति भर्खर पनि मैले एउटा फेसबुकमा लाइभ पनि गरेको थिएँ। कालीगण्डकी नदी बिच भागमा डोजर लगाएर दोहन गरेर त्यो त्यहाँबाट बालुवा गिट्टी निकालेर ट्रिपरमा हालिरहेको मैले भिडियो लाइभ पनि गरेको थिएँ फेसबुकमा। लगतै मैले सिडिओ साहबलाई कुरा गरेँ। सिडिओ साहबलाई त्यो कुनै स्थानीय तहले ठेक्का खुलाएर गरेको पनि हुनसक्छ है अर्जुनजी भन्नुहुन्थ्यो उहाँले, तर त्यो भन्दैमा उहाँहरू त्यसरी पन्छिन मिल्ने अवस्था छैन अहिले। जिल्ला प्रहरी कार्यालयमा मैले रिपोर्ट गरेँ, प्रहरी साथीहरू जानुहुन्छ, जाने बेलामा बाहिर निस्किसकेका हुन्छ गाडीहरू, उहाँहरूलाई थाहा पनि हुँदैन र फर्केर आउँछ, फेरि त्यहाँ अर्को काम सुरु भइसकेको हुन्छ। किनभने यो हेर्ने आधिकारिक निकाय नै मौन हो कि जस्तो पनि हामीलाई यो अर्थले हामीले त्यो लागिरहेको छ अहिले।
लुकामारी हो,
लुकामारी जस्तो देखियो अहिले देख्दा। स्थानीय तहसँग सहकार्य गरेर आधिकारिक निकाय के अरे जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय पनि मौन बसेको हो कि भनेर हामीले देखिरहेको छौँ अहिले स्थितिमा कालीगण्डकी नदीमा।
गरेका छन्। अख्तियारले छानबिन गरिरहेको भन्दै नदी दोहन रोक्न नसकेको प्रशासन कार्यालय प्रवतले जनाएको छ। इजलासले नदीको अनुगमन र दोहन गर्नेमाथि कारबाही गर्न जिप्रकालाई आदेश गरेको थियो। कालीगण्डकी किनाराका सबै नगरपालिका र गाउँपालिकालाई नदी संरक्षणको कानुन बनाउन समेत अदालतले परमादेश जारी गरेको छ। जनप्रतिनिधिकै संलग्नतामा जिल्लामा नदी दोहन बढेको हो। बहाव नै परिवर्तन हुने गरी नदी क्षेत्रमा दिनहुँ एक्साभेटर लगायतका बालुवा र गिट्टी झिकिए पनि प्रशासन मूक दर्शक बन्दै आएको हो।
त्यसले अख्तियारले मलाई सुन्नु न, मैले भन्दैछु, ऊ अख्तियारको यो विस्तृत छानबिनमा परेको छ। विस्तृत छानबिनमा उसले ल एसिस्ट गर भन्यो भने हामी पस्ने हो। उसले एसिस्ट गर भनेर कुस्माकोमा हामीलाई लेखेर पठायो, तैँले सहयोग गर भन्यो, स्थलगतै आयो, त्यसमा हामीले सहयोग गऱ्यौँ। अनि मैले जलजलाको विषयमा सोद्धा विस्तृत अध्ययनमा गएको छ, परेछ भने भनौँला, अहिले परे छैन भने चाहिँ अदालत के अरे अख्तियारले आफैले पक्कै गर्दैछ भन्ने मान्नु पऱ्यो। मैले चाहिँ त्यसमा केही भन्न सकिनँ अख्तियारले।
अधिकांश जनप्रतिनिधि निर्माण व्यवसायी भन्दा पनि स्थानीय तह कार्यान्वयनपछि नदी दोहन बढेको हो। अहिले मोदी खोला तथा कालीगण्डकी नदीका विभिन्न स्थानमा दिनहुँ जसो एक्सकाभेटर प्रयोग गरेर नदीजन्य निर्माण सामग्री निकासी बढेको छ। डिमुवा राजाको बगर, ज्यामिरे बगर, मालढुङ्गा तथा मोदीबेडी लगायतका स्थानमा अहिले दिनौँ नदी दोहन भइरहेको हो। स्थानीयका अनुसार स्थानीय सरकार कार्यान्वयनपछि नदी दोहनले तीव्रता पाएको हो। हिन्दू परम्परा अनुसार विशेष तिथि तथा पर्वमा कालीगण्डकीमा स्नान गर्ने प्रचलन रहेको छ। नदी किनारमा दर्जनौं घाट रहेका छन्। त्रिवेणी धामदेखि दामोदर कुण्डसम्मका सयौं धार्मिक मठ मन्दिर रहेको कालीगण्डकी दोहनले धार्मिक स्थलको समेत सुरक्षामा चुनौती थपिँदै आएको छ।
नदी आसपासमा किनारामा
सीमित मात्रामा कसरी निकाल्न पाउने भनेर चाहिँ टेन्डर आह्वान त गरिन्छ। त्यो खास त्यसमा के छ भने बेलचाली लगाएर मान्छेले बोकेर निकाल्ने, ट्र्याक्टर निकाल्ने भन्ने छ। तर डोजर नै लगाएर त्यसरी निकालिरहँदा भोलि त्यो डोजरले हल्लाएको जुन भाग हुन्छ त्यो भाग भोलि भत्किने जाने, पहिरो आउने र माथिबाट आएको ठुलो बाढी पनि त्यसले रोक्न नसक्ने, ढुङ्गाले रोक्न नसक्ने अवस्था भएको हुनाले त्यसले गर्दा भोलि चाहिँ दैवी प्रकारका ठुल्ठुला घटनाहरू हुन सक्ने अवस्था पनि हामीले देखिरहेका छौँ अहिले।
मात्रै 10 लाख मानिस बसोबास गर्ने विभिन्न बस्ती रहेको बस्ने प्रारम्भिक अध्ययनको छ। बिना मापदण्ड नदी दोहन गर्दा कुनै पनि समय ठूलो दुर्घटना हुने आसपासका जानकारहरू बताउँछन्। नदी संरक्षणका अभियन्ता ऋषि प्रपन्नाचार्यले दिन प्रतिदिनको कालीगण्डकी दोहनले सभ्यता मासिँदै गएको गुनासो गरे। शालिग्राम शिला पाइने विश्वको एक मात्र नदी कालीगण्डकी भएका कारण पनि धार्मिकदेखि प्राकृतिक सम्पदाको रूपमा रहेको नदी दोहन हुनु दुखद पक्ष रहेको आचार्यको भनाइ छ। नदी उत्खनन गरी ठेकेदारले करोडौं आम्दानी गरे पनि राज्यलाई कर तिरेका छैनन्। नदी किनारामा सञ्चालन भएका सबै क्रसर उद्योगहरू अवैध रहेका छन्। कुनै दर्ता नै भएका छैनन् त कुनै नवीकरण नभएका हुन्। सरकारवाला निकायको व्यवस्थाले नदी दोहन मौलाउँदै गएको स्थानीयहरूको आरोप छ। स्थानीय अर्जुन पौडेलले प्रशासन र क्रसर उद्योगीहरूको मिलोमतका कारण दिनौं यस्ता गतिविधिहरू हुने गरेको बताए। पर्वत र बागलुङ सीमा हुँदै बग्ने कालीगण्डकी नदीको झन्डै 2 किलोमिटर क्षेत्र नक्सामै गायब भएको वर्षौं भए पनि यहाँका सरोकारवाला निकायले अहिलेसम्म चासो देखाएका छैनन्। नदीको मध्य भागबाट 30-30 मिटर दायाँ बायाँको क्षेत्र सरकारी हुनुपर्नेमा पर्वतको सहर्षधारादेखि अर्मादीसम्मको करिब 2 किलोमिटर दूरीमा नदीको भाग नै नभएको पाइएको हो। नदी किनाराको 25 कित्ता करिब 160 रोपनी जमिन व्यक्तिको नाममा देखिएकोमा अहिले नदीको बहावै परिवर्तन गराएर व्यवसायीहरूले नदी दोहनलाई तीव्रता दिँदै आएका छन्। यता जिल्ला प्रशासन पर्वतले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेका कारण आफूहरूले कुनै पनि गतिविधि नगरेको जनाएको छ। प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले अख्तियारको अनुसन्धान भइरहेको भन्दै यस विषयमा धेरै नबोल्ने बताएकी छिन्। अहिले कालीगण्डकी नदी किनारामा भइरहेका क्रसर उद्योग र निर्माण व्यवसायको नवीकरण नभएका हुन्। दर्जन भन्दा बढी क्रसर उद्योग नदी किनारामा रहेको भए पनि वर्षौंदेखि नवीकरण हुन सकेका छैनन्।
बर्खामा। तर उहाँहरूको त्यो बालुवा चाहिँ आउने अनि त्यो बालुवालाई सङ्कलन गरेर राख्नु भएको थियो उहाँहरूले। र त्यसको कुस्मा नगरपालिकाले टेन्डर चाहिँ गरेको, त्यसलाई सहित गरेको, तर जुन बर्खाको समयपछि भदौ 15 पछिको समयको टेन्डर हुनपर्ने त्यहाँ त्यो बिचमा उठाएको मेटेरियलको चाहिँ छुट्टै मूल्याङ्कन गर्नु पर्थ्यो टेन्डरमा, त्यो भएन भन्ने कुरो अख्तियारले भन्यो कि स्थलगत आइसकेपछि। अनि त्यसको चाहिँ 25 लाख, 25-26 लाख चाहिँ पहिलाका सामग्रीहरूको
ए कुसुम नगरपालिकाभित्रको मात्रै बनाएको जलजग्गा दिएको त अर्को थियो।
कुस्मा नगरपालिकाभित्रको, जग्गाको होइन, कुस्मा नगरपालिकाभित्रको चाहिँ। अनि फेरि हामी 3 चोटिसम्म गयौँ, यो संसदमा पनि विषय उठ्यो, हामीले प्रतिवेदन पनि पठायौँ। हामीले जुन परिमाणमा भनेको थियौँ अख्तियारबाट पनि प्राविधिक समितिसहित आउँदाखेरि चाहिँ लगभग हाम्रो परिमाणहरू मिल्यो र 25-26 लाख जतिको राजस्व चाहिँ कुस्मा नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ उसले गरेको टेन्डरमा थप्यो।
ल हिँड हिँड हिँड, बिस्तारै बिस्तारै हिँड हिँड।